चाइनाको विदेश विभागले आयोजना गर्ने कार्यक्रमहरूमा हामी भाग लिन्छौँ। त्यो बाहेक हामी त्यहाँका डेभलपमेन्टहरू कसरी छिटो भइरहेको छ, त्यसको कारण के हो, त्यो कुराहरू पनि हामी अवलोकन गर्नेछौँ। यो लगायत स्वाभाविक छ, जसको निमन्त्रणामा हामी गइरहेका छौँ, उहाँहरूले राख्नुभएका विभिन्न प्रोग्रामहरूमा हामीले भाग लिन्छौँ। त्यसपछि गान्सु हुँदै चेन्दु हुँदै हामी नेपाल फर्किन्छौँ।
कम्युनिस्ट पार्टी एमालेलाई आएको निमन्त्रणा हो कि पूर्व राष्ट्रपतिलाई आएको निमन्त्रणा हो त यो?
यो हेर्नुहोस्, यो साँच्ची भन्नुहुन्छ भने यो पूर्व राष्ट्रपतिजीलाई आएको निमन्त्रणा हो, तर यो निमन्त्रणा नेकपा एमाले विदेश विभाग खास गरिकन त्यसमा संलग्न छ, किनकि उहाँ हिजो पनि नेकपा एमालेको नेत्री नै हुनुहुन्थ्यो र आज पनि नेकपा एमालेका नेता कार्यकर्ताहरूले उहाँहरूलाई त्यही दृष्टिकोणले पनि हेरिरहेको छ। त्यस्तै उहाँ निवर्तमान राष्ट्रपति हुनुहुन्छ, स्वाभाविक छ उहाँ हिजो पदमा रहँदा पनि र आज नरहँदा पनि देशप्रतिको जुन उहाँको एउटा झुकाव छ, सोच छ, राष्ट्र राष्ट्रताप्रतिको जुन उहाँको माया छ, स्वाभाविक छ नेकपा एमाले उहाँमा भएका सकारात्मक कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने कुरामा कुनै दुईमत छैन। र जुन प्रकारले भन्नुभयो कि अब उहाँ पार्टीबाट टाढा हुनुहुन्छ, शरीर टाढा भएर के हुन्छ र? खास गरिकन हामी जुन स्कुलिङबाट आएका छौँ त्यो स्कुलिङको दृष्टिकोणले हेर्ने हो भने उहाँ पार्टीबाट टाढा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र यसमा विदेश विभाग स्वाभाविक छ, पार्टी अध्यक्ष यो भ्रमणको बारेमा पार्टी अध्यक्ष सरदार केपी शर्मा ओलीजीलाई पनि थाहा छ, सम्पूर्ण पार्टी पङ्क्तिलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ। त्यसैले यो साझा यो उहाँ देशलाई कसरी अगाडि बढाउने राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, र हामीले चाइनाबाट सिकेर आउँदा वा देखेर आउँदा के के सम्भव छ नेपालमा, चाइनामा भएको विकासका प्रत्येक कुरा हामी नेपालमा लागू गर्न सक्दैनौँ। हाम्रो देशको आफ्नै प्रकारको एउटा वातावरण छ, राजनीतिक परिस्थिति छ, आर्थिक परिस्थिति छ, सामाजिक परिस्थिति छ, चाइनाको छुट्टै छ। तर मेल खाने खालका विकासका योजनाहरू छन् भने, अन्य प्रोग्रामहरू छ भने हामी त्यहाँबाट आएपछि यहाँ पनि सरसल्लाह मार्फत अगाडि बढ्न सक्छौँ। उहाँ सरकारको प्रतिनिधित्व गरेर गइरहनु भएको छैन, मैले अघि पनि भनिहालेँ, निवर्तमान हुनुहुन्छ। पहिला पनि हामीले इतिहास हेर्दाखेरि विभिन्न पार्टीका नेताहरू सत्तामा नहुँदाखेरि पनि विभिन्न पार्टीका, चाहे त्यो संसदमा क्रियाशील, मलाई लाग्छ प्रत्येक पार्टीका लिडर, टप लिडरसिपहरू सत्तामा भए पनि नभए पनि विदेशीहरूको निमन्त्रणामा, विदेशी सरकारहरूको निमन्त्रणामा, अन्य सङ्घ संस्थाहरूको निमन्त्रणामा जानुभएकै थियो र गई पनि अहिले रहेको छ। त्यही सन्दर्भमा उहाँलाई निवर्तमान राष्ट्रपतिको हैसियतमा चाइना सरकार, त्यहाँका सामाजिक सङ्घ संस्था, आइडी सिपिसीहरूले उहाँलाई निमन्त्रणा दिएको छ र यसलाई उहाँले एक्सेप्ट गरेर उहाँ जाँदै हुनुहुन्छ र उहाँलाई सहयोग पुर्याउन पार्टीको तर्फबाट पनि हाम्रा केही लिडरसिपहरू हामी गइरहेका छौँ। अहिले डिटेल प्रोग्राम हामीले पाइसकेका छैनौँ। हामीले पाएको प्रोग्राम हामी अहिले 1 तारिकदेखि अर्थात् भनौँ न 31 यहाँबाट हिँडे पछाडि फर्किने बेलासम्म त छ। त्यसमा उच्च स्तरीय पोलिटिकल लिडर, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले म्यानेज गर्ने कार्यक्रमहरू, त्यहाँका सङ्घ संस्थाले म्यानेज गर्ने कार्यक्रमहरूमा हामी भाग लिन्छौँ।
भन्ने मतलब त्यो बेलासम्ममा सी जिनपिङसँग भेट्ने सम्भावना पनि रह्यो।
मैले अघि भनिहालेँ, असम्भव कुनै चिज हुँदैन, किनकि योभन्दा अगाडि उहाँ जुन ठाउँमा अहिले राष्ट्र प्रमुखको रूपमा, सरकार प्रमुखको रूपमा माननीय अर्थात् महामहिम सी जिनपिङ हुनुहुन्छ, योभन्दा अगाडि उहाँ पनि हाम्रा पूर्व राष्ट्रपति विद्या भण्डारीजी पनि केही समय पहिलासम्म ती हुनुहुन्थ्यो, सेम स्ट्याटसमा हुनुहुन्थ्यो। त्यो स्वाभाविक छ। कन्ट्री टु कन्ट्रीको रिलेसन, व्यक्ति टु व्यक्तिको रिलेसन त्यो त रहिरहन्छ। र जुन विद्या भण्डारीजीको पालामा जब उहाँ राष्ट्रपति हुनुहुन्थ्यो त्यो बेलामा चाइनाले र नेपालले जुन प्रकारको एउटा सम्बन्ध, गहिरो सम्बन्ध देखाएको थियो, त्यो भविष्यमा पनि अगाडि बढोस्, यही सोचको साथ मुख्य रूपमा यो भ्रमण पूर्व राष्ट्रपतिज्यूको लिडरसिपमा चाइना गइरहेको छ।
अब भारत भ्रमण गर्ने प्रधानमन्त्री ओलीको समय टरेको हो कि हुने सम्भावना छ?
हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई पटक पटक भनेको छु, राजनीतिकमा असम्भव कुनै चिज हुँदैन। अहिले जब उहाँ चौथोचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले प्रधानमन्त्रीको हैसियतमा भारतीय प्रधानमन्त्री अनरेबल मोदीजीलाई उहाँले इन्भिटेसन पठाउनुभयो। मोदीजी त्यो इन्भिटेसनलाई एक्सेप्ट गर्नुभयो र समय अनुकूल भएको खण्डमा नेपाल भ्रमण गर्ने सोच बनाउनुभयो र यही म्यासेज नेपालले प्राप्त गर्यो। त्यस्तै जब उहाँ अहिले नेपालबाट जुन खास गरी पत्रकार मित्रहरूले कुरा उठाइरहेको छ कि भारतले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्तो दिएन, त्यो मागेर निम्तो त आउँदैन नि। जुन बेला भारतको आफ्नो स्थिति, किनकि भारत पनि अहिले विभिन्न घटना परिघटना, आन्तरिक समस्याहरू, अन्तर्राष्ट्रिय समस्याहरूमा व्यस्त हुनुहुन्छ हाम्रा भारतीय सरकारका प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, उच्चस्तरीय ब्युरोक्रेट्सहरू बिजी हुनुहुन्छ। यो भ्रमण नेपालमा प्रधानमन्त्री हुने बित्तिकै इन्डिया चाहे चाइना जानै पर्छ त्यो जरुरी छैन। त्यो त दुई देशको मित्रतामा भर पर्छ। अहिले भारतीय प्रधानमन्त्रीज्यू स्वयं व्यस्त हुनुहुन्छ। जतिखेर उहाँले अनुकूलता हेर्नुहुन्छ, स्वाभाविक छ, आफ्ना पडोसी देश नेपालको प्रधानमन्त्रीलाई उहाँले बोलाउनुहुन्छ, निम्तो पठाउनुहुन्छ र त्यो निम्तो आउने बित्तिकै नेपालका प्रधानमन्त्रीज्यूले तुरुन्तै गइहाल्नुहुन्छ त्यो कुरा पनि त होइन। उहाँले नेपालको राजनीतिक स्थिति, आर्थिक स्थिति, समस्याहरू के छ सबैलाई मिलाएर समय मिलाएर उहाँ मात्रै जान्नुहुन्छ। यदि उहाँ पनि व्यस्त रहनुभयो भने नजान पनि सक्नुहुन्छ। त्यसैले अहिले जुन प्रकारले इन्डियाले नेपाल सरकारलाई पत्याएन, प्रधानमन्त्रीजीलाई पत्याएन, त्यस्ता कुराहरू कुनै अर्थ हुँदैन। हाम्रो देशको प्रधानमन्त्रीलाई संसारका कुनै पनि देशले पत्याउने नपत्याउने कुरै छैन। रियलिटीमा जो प्रधानमन्त्री हुनुहुन्छ देशकै प्रधानमन्त्री हुनुहुन्छ, जनताबाट निर्वाचित, संविधान अनुसार त्यो ठाउँमा पुगेकै व्यक्ति हुनुहुन्छ। त्यसैले हाम्रा मिडिया मित्रहरूले यस्ता कुराहरू गर्नु हुँदैन। चाइनाले, इन्डियाले चाहे अन्य कुनै कन्ट्रीले आफ्नो अनुकूलता हेरेर नेपालसँग व्यवहार गर्ने हो। हाम्रो दुई देशको रिलेसनसिप कस्तो छ, जस्तो अहिले भारत र नेपालको सम्बन्ध धेरै राम्रो इतिहासकालदेखि नै, रामायणकालदेखि नै छ, त्यसमा कुनै दुमत कुरो होइन। र अहिले मलाई लाग्छ हाम्रा प्रधानमन्त्रीज्यू पनि देशको आन्तरिक कुरामा व्यस्त हुनुहुन्छ। त्यसैले जुन बेला भारतबाट निमन्त्रणा आउँछ त्यो बेला उहाँले समय मिलाएर सरकारभित्र छलफल गरेर उहाँले जान सक्नुहुन्छ। तर यो सम्भावना छँदै छैन जुन कुरा गर्नु हो त्यस्तो चाहिँ होइन, सम्भावना सधैँ हुन्छ।